अध्यक्ष हर्क साम्पाङलाई त जता गयो त्यही लखड छन्। अब तपाईँ चाहिँ आज पत्रकारको विरोध गर्न आइपुग्नु भएछ। अनि पत्रकारले त आफ्नो धर्म पुरा गर्नु पर्यो नि सर। तपाईँले पत्रकारले धम्काएको, थर्काएको
तपाईँले एकदमै सही प्रश्न गर्नुभएको छ। तपाईँले मैले गरेको कुनै पनि बोलीमा तपाईँलाई पत्रकारलाई मैले त्यस्तो थर्काएको जस्तो केही लाग्छ र? म त एउटा सामान्य मानिस, तपाईँ र मेरो मर्म एउटै होला, तपाईँको र मेरो दुःख एउटै होला। तपाईँले कोठा भाडा तिर्न नसक्दा मैले पनि तिर्न सकेको छैन होला। तपाईँले केही पैसा बचाउनु भयो भने मैले पनि बचाएको छु होला।
होइन, इमोसनल ब्ल्याकमेलमा नजानुहोस् न।
म
तपाईँले जसरी अहिले जुन पत्रकारको नाम लिनुभयो नि, उहाँले रिपोर्ट बनाएर बजाउनु भएको छ, त्यसमा के समस्या भयो र तपाईँहरूलाई?
होइन, उहाँले जसरी खुइल्याउनु खोज्नुभयो नि अहिले के होइन
सर, पत्रकारको धर्म नै गलतलाई गलत, सत्यलाई सत्य भन्ने हो।
होइन, उहाँले गलत के गर्नुभयो र त्यस्तो? हर्क साम्पाङजीले त्यस्तो गलतै के चाहिँ गर्नुभयो र उहाँले त्यस्तो खुइल्याउनु पर्ने? अहिले त हामी सबै नेपालीले त सरकारलाई सपोर्ट गर्दै ग्यासको निम्ति कसरी जनताले सुविधा पाउन सक्छन्? तपाईँ पनि यही ठाउँमा, म पनि यही ठाउँमा छु। अहिले घरमा ग्यास सकेको अवस्थामा एउटा ग्यास लिनलाई कति दिन लाग्ने थाहा छैन, लाइन बस्न गयो, लाइन आउने पालो टुङ्गो छैन। त्यसको निम्ति पत्रकारहरूले विशेष गरी बोल्नुपर्ने होला नि त। एउटा हर्क साम्पाङले खुइल्याउनुको निम्ति के आवश्यक छ र? यदि उहाँ साँच्चीकै गलत हो भने त नेपाली जनताले भनिहाल्ला त। पत्रकारले त सही रिपोर्ट गर्नुहोस् मात्र भन्न खोजेको हो।
अनि तपाईँको नेताको त तपाईँकै कार्यकर्ता एकजना मुस्लिम समुदायको बहिनीले नै भनिसक्नुभयो नि, हर्क र फर्कले मलाई चिनेन भन्यो, म कहाँ जाउँ न्याय माग्न भनेर बोलिसके त।
उहाँले जे भन्नुभयो ठिक भन्नुभयो, किनकि भोलि मैले गल्ती गर्छ, देशको निम्ति आँच आउने काम मेरो बोलीबाट हुन्छ अथवा मेरो पनि त्यस्तो किसिमको हुन्छ भने उहाँले मलाई चिन्नु पर्छ भन्ने छैन नि त। कार्यकर्ताभन्दा ठुलो त देश होला नि त।
ए भोलि तपाईँले गल्ती गर्यो भने तपाईँलाई पनि चिन्दैन भन्न पायो हर्क साम्पाङले।
मेरो भनाइ के हो भने पायो, किनकि मैले यदि साँच्चै गल्ती गरेको छु मलाई नेपाल सरकारको नियमअनुसार संविधान अनुसार त मलाई कारबाही गरियोस् न।
त्यो बहिनीले चाहिँ के गल्ती गरिछन् र त्यस्तो पार्टीबाटै निष्कासन गर्नुपर्ने, नचिन्नुपर्ने?
अनि उहाँलाई निष्कासन गरेको छ भन्दा पनि अब एक किसिमको मान्छे तपाईँले मैले यहीँबाट के प्रश्न गर्न चाहन्छु भने यदि म हर्क साम्पाङज्यूसँग निकटतम हुम्ला अथवा उहाँलाई मैले चिनेँ भन्दैमा मैले मिडिया मार्फत जताभावी समाजलाई खलबलाउने किसिमको त बोली बोल्नु भएन होला नि त। जस्तै उहाँले केही उग्र भिडियोहरू त बनाउनु भएको हामी सबैले देख्यौँ, अनि त्यही कारणले गर्दाखेरि कतै उहाँको पनि त्यसमा संलग्नता छ कि भन्ने हिसाबले उहाँले चिन्दैन भन्नुभयो होला।
तर आफ्नै पार्टीको नेता कार्यकर्तालाई नचिन्ने व्यक्तिले देश बनाउँछन् भन्ने कसरी विश्वास गर्ने सर जनताले?
होइन, यस्तो सर, सबैभन्दा ठुलो कुरा देश हो। हामी मान्छेको जात त हामी बढी बाँच्यौँ 100 वर्ष बाँच्ला, 110 वर्ष बाँच्ला, त्यसपछि त हामी मरेर जाने हो। तर देश त सधैँभरि रहनु पऱ्यो नि त। तर देशको निम्ति खलबलाउनुको निम्ति, देशको निम्ति कसैले अलिकति शान्ति खलबलाउनु खोज्छ भने चाहे म नै किन नहोस्, अरू कुरै छोडिदिउँ न, मैले बोलेको शब्दले मेरो समाज भड्किन्छ, मैले गरेको कामले मेरो नेपाली जनताले दुःख पाउँछ, मैले गरेको हरेक क्रियाकलापले नेपालको स्वाधीनमाथि त्यस्तो प्रश्न चिन्ह खडा गर्छ भने मलाई नेपालको सरकारको कानुन अनुसार कारबाही हुनुपर्छ। म चाहिँ त्यस्तो खालको, किनकि हर्क साम्पाङज्यूलाई
अनि कानुनले पो कारवाही गर्ने होला, सामाजिक सञ्जालमा त हर्क साम्पाङले सामाजिक डन्डा चलाउनु त पाइएन नि सर।
होइन, यस्तो हो, उहाँले व्यक्तिगत होइन, मैले भने त हामी कुनै पनि समूहको पछाडि लागेको व्यक्ति होइन, हामीले चाहिँ व्यक्तिको विचार पछाडि लागेको श्रम संस्कृतिका हरेक श्रमदाताहरू
नीति होला, नियम होला। हर्क साम्पाङको पछि लागेको म पनि एक प्रकारको झोले हो भन्नुहोस् न तपाईँ सिधै।
उहाँको विचारको पछि।
विचार के छ हर्क साम्पाङको विचार?
तपाईँलाई के को बारेमा सोध्नु मन छ ल भन्नुहोस् त।
होइन, हर्क साम्पाङको विचार चाहिँ के छ भन्नुहोस् न।
ल होइन
नेपाली जनताले हर्क साम्पाङलाई त एक प्रकारको त्यो चुलबुले जस्तो मान्छे भन्छन्, उसलाई त आरोप लगाउँछन्।
होइन, यस्तो तपाईँले जसरी भन्नुभयो उहाँको विचार के हो भन्दाखेरि उहाँको विचार भनेको श्रमबाट, अर्थात् श्रम भनेको ढुङ्गै मात्र बोक्ने होइन, श्रमबाट अर्थात् हामीले यो देशलाई पसिना बगाउँछौँ भने यो देशका जसरी हामीले विदेशमा गएर हरेक किसिमको तपाईँको काम गर्छौँ होइन, केही पैसा ल्याएर नेपालमा ल्याउँछौँ, कमाएर नेपालमा ल्याउँछौँ, तर हामी नेपालमा त्यही दुःख नेपालमा गरौँ, त्यसको निम्ति चाहिँ नेतृत्व सही चुनौँ, एउटा उहाँको त्यो नै हो विचार।
ए भनेपछि ढुङ्गा बोक्ने नै विचार हो, ढुङ्गा बोक्ने पनि विचार हुन्छ, त्यो त जसले पनि बोक्छ सर।
ल तपाईँ होइन होइन यस्तो हो
यदि ढुङ्गा बोक्ने विचार हो भने नेपालका किसानहरू अहिले सबभन्दा बढी गरिब छन्, उनीहरूको विचार धनी हुनु पर्दैन, उनीहरूले खाना लाउन पाउनु पर्दैन।
हजुर। अनि तपाईँको जस्तै ढुङ्गा बोक्ने विचार होइन कि ढुङ्गालाई म्यानेज गर्ने विचार हो क्या। नेपाललाई अहिले जनतालाई चाहिएको के हो? नेतृत्व होइन। अनि नेपाललाई नेतृत्व आवश्यक त हर्क साम्पाङजी भन्दा अरू को हुनसक्छ त? विदेशबाट ऋण ल्याएर अनि नेपालीले बाँड्दैमा, नेपालीले आइफोन लियो भन्दैमा नेपाल धनी भयो?
सर हजुर कस्तो राम्रो प्रश्न, कस्तो राम्रो बोल्नु हुँदो रहेछ हजुर चाहिँ। नेपाललाई म्यानेज गर्नुपर्छ भन्नु कस्तो मिठो कुरा गर्नुभएको। तपाईँका अध्यक्षज्यूले त मिल्नुपर्छ भन्ने व्यक्तिले चाहिँ एकले अर्कालाई गाली गर्नु भएको छ, तुच्छ व्यवहार गर्नु भएको छ, मिलाउने व्यवस्थापन गर्ने भने त्यही हो हजुर।
हजुरले केमा गाली गरेर सुन्नुभयो र?
ए हजुर, फेसबुकमा हेर्नुहोस् न, तपाईँका अध्यक्षज्यूका फेसबुकमा स्ट्याटस हेर्नुहोस् त, सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, ए हजुर तपाईँ त्यति साह्रो मूर्ख पनि नभनिदिनुहोस्, हामी त्यति साह्रो मूर्ख पनि बनिदिनुहुन्न।
हो र? होइन, शान्ति शान्ति भन्ने गाली हो र सर? हजुर हो हो
नेपाली समाजलाई बनाउनका निम्ति साह्रै सबैलाई भगवान बनाउने काम पनि गर्नुहुन्न।
हो
मानिसलाई भगवान जब बनाइन्छ नि, नेपाली देश, यो देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ, हामीले मात्र होइन तपाईँ शुद्धले दुःख पाउनुहुन्छ।
हो। भनेपछि हर्क साम्पाङको विचारमा यदि तपाईँ हामी हिँड्यो भने चाहिँ दुःख पाइएला त?
फेसबुकमा गाली सुन्नु न, एउटा समुदायलाईदेखि अर्को समुदायलाई गाली गरेका, गाई काट्नुपर्छ, आर्यन राईले बोलेका कुराहरू तपाईँका नेतृत्वदायी भूमि, नेतृत्वदायी तपाईँहरूलाई नेतृत्व जसले गरिराख्नु भएको छ, तपाईँहरूका नेताहरूले बोलेका भाषाहरू, तुच्छ व्यवहारका कामहरू हेर्नुहोस् त, त्यसरी नै म्यानेज हुन्छ, त्यसरी नै मिलाउने हो यो देश चाहिँ हजुर।
पाइएला त? हजुर होइन, उहाँले होइन, मैले तपाईँलाई होइन, म तपाईँलाई यहीँबाट भन्छु, हर्क साम्पाङजीले कहाँ गाई काट्नुपर्छ भनेर लेखेको छ?
ए हजुर, आर्यन राईले बोलेको खै?
तपाईँले देख्नु भएको छ? होइन, उहाँले गाई काटेर खान पाउनु कहाँ?
आर्यन राई तपाईँको नेता हो कि होइन?
होइन, कहीँ होइन, हामी सबैको नेता हो, हाम्रो सबैको माननीय हो।
आर्यन राई तपाईँको नेता हो कि होइन? अनि तपाईँकै हर्क साम्पाङले के भन्नुभएको छ? दलितलाई आउनु दिनुहुन्न, अन्य के अरे बाहुन छेत्रीलाई आउनु दिनुहुन्न भन्ने अभिव्यक्ति त काहीँ न काहीँ सुन्न पाइन्छ नि त, टिकटकदेखि लिएर सबै ठाउँमा सुन्न पाइन्छ नि त। चाहिन्छ भने म तपाईँलाई देखाइदिउँला, तर यो सुन्नुहोस् न, यसरी अरूलाई गाली गरेर मात्रै देश बन्दैन नि हजुर।
होइन होइन, उहाँले के नेपालमा यस्तो होइन, उहाँले कहाँ गाली गर्नुभयो भने क्या मैले यही प्रश्न गरेँ।
गाली तपाईँ यति साह्रो मूर्ख नबन्नुहोस् न, यहाँ मध्ये सबैजनालाई सोध्नुहोस् गाली चाहिँ कहाँ गर्नु भएको छैन भन्नु न बरु।
जस्तै होइन होइन होइन, म तपाईँलाई यही भन्न चाहन्छु, हर्क साम्पाङजीले कुन चाहिँ, म पनि एउटा दलित समुदायको हो, उहाँले सुन्नुहोस् है, म होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन मैले तपाईँलाई एउटा मैले नबुझेको मेरो फेसबुकमा नआएको हो कि हर्क साम्पाङले कुन चाहिँ व्यक्तिलाई तपाईँ नेपालमा नबस्नुहोस्, तपाईँ यो जातको कारणले तपाईँ यो समाजमा नबस्नुहोस्, तपाईँले गाई काटेर खानुहोस्, कहाँ चाहिँ भनेछ र हौ?
त्यो सुन्नु न, सबै व्यक्तिहरूलाई सबैलाई सोध्नुहोस् उहाँले कहाँ चाहिँ गाली गर्नु भएको छैन भनेर सोध्नुहोस् न। एउटालाई मिलाउनु पर्छ।
मैले त भेटिनँ हो, मेरो फेसबुकमा त आएन।
त्यसो भए तपाईँ कार्यकर्ताले राम्रोसँग नभेट्नु भयो होला नि त। त्यसो भए अहिले हर्क साम्पाङका सबै कुराहरू भन्नुहुन्छ नि त।
होइन होला, यस्तो हुन्छ सर, यस्तो हुन्छ, तर नेपाल बनाउने कुरा पहिला हामी सबैभन्दा पहिला त हामी नेपाली हो नि, यो कुरा त बुझ्नु पऱ्यो नि है।
नेपाली हौँ, त्यो त नेपाली हौँ, त्यही त भनिरहेको छु त।
चाहे नेपालभित्रको एउटा समुदाय फरक कुरा हो, जस्तै तपाईँ कुन समुदायबाट हुन्छ, म कुन समुदायबाट हुन्छ, एउटा चिनारीको निम्ति बिहे गर्नको लागि, घरजम गर्नको निम्ति एउटा हाम्रो आफ्नो समुदाय होला, तर नेपालभन्दा नेपालीभन्दा ठुलो केही छ र?
अनि यो त तपाईँलाई कस्तो राम्रो थाहा रहेछ त, यो कुरा तपाईँका अध्यक्षज्यूलाई सम्झाइदिनु न त, किन त गाली गर्नु
होइन, उहाँलाई थाहा छ, उहाँको विचारमा त नबुझ्नु मैले होइन, उहाँले यस्तो हो क्या सर, तपाईँले कस्तो भने तपाईँले भनेको कुरामा म के चाहिँ सहमत भएँ भन्दा मैले पनि धेरै खोज अनि धेरै खोज्नुपर्ने जस्तो चाहिँ मलाई लाग्यो।
तपाईँले के राम्रो बुझ्नुहुन्छ त?
उहाँले केमा गाली गर्नुभएको रहेछ, तर उहाँले गरेको, उहाँले पोस्ट गरेको, उहाँले
सुन्नु न, एउटा नागरिकले प्रश्न सोध्दै गर्दाखेरि त्यसको जवाफदेहिता, तुच्छ व्यवहार जसरी गरिराख्नु भएको छ नि, केपी शर्मा ओलीको दोस्रो भेरिएन्ट भनेर कमेन्ट देख्नुहुन्छ होला नि तपाईँका अध्यक्ष।
केपी ओली नराम्रो व्यक्ति लाग्छ होइन के भन्ने दोस्रो भेरिएन्ट भनेपछि त
मैले नराम्रो भनेको छु र? मैले नराम्रो भने सुन्नु न, त्यही त योभन्दा पहिला केपी शर्मा ओली धेरै बोलेको कारणले गर्दा, धेरै गाली गरेको कारणले गर्दा, अरूलाई सहनै नसक, अरूले बोलेको कुरामा चाहिँ सहनै नसकेको कारणले गर्दाखेरि तपाईँहरूले नै लखेट्नु भएन केपी शर्मा ओलीलाई, होइन?
यस्तो भन्छु म तपाईँलाई के भन्छु नि, मैले के बोलेँ भन्दा सुन्नुहोस् है
तपाईँहरू जस्ता युवाहरूले चाहिँ तपाईँ चाहिँदैन यो देशमा प्रधानमन्त्री भने होइन? अनि त्यही कुरा देखिनु चाहिँ किन पर्यो?
यस्तो हुन्छ, यस्तो हुन्छ, नेपाली जनताले पछिल्लो अवस्थामा पुरानो नेताहरूबाट सोचे अनुरूप जुन विकासको कामहरू नभएको कारणले होइन, नेपालमा चाहिँ एक किसिमको भ्रष्टाचार मौलाएको कारणले चाहिँ नेपालीले एउटा नयाँ युवा नेतृत्व खोजेको हो। योमा चाहिँ तपाईँ र म एकदमै सहमत, तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवा छु, तर जुन सोचे अनुरूप जेनजी पछिको त्यो आन्दोलन भयो नि, के साँच्चीकै हामीले एकदमै तपाईँ हाम्रो मनोभावना बुझ्ने होइन, नेपालको माटोलाई माया गर्ने, अनि जुन अहिले सोचेको एक किसिमको जुन यो लाइन बसिरहेको छ नि, पासपोर्टको लाइनहरू कम भएको, विदेश जाने कम भएको, हामीले केही भेट्छौँ र?
त्यो त हामीले कम भयो भनेकै छैन, त्यो त झन् विकराल रूपमा गइरहेको छ क्या।
तर सुन्नुहोस् है, तर विकराल रूपमा छ भनेपछि हामी कहाँनिर चुक्यौँ सुन्नुहोस् है,
हो, तपाईँको नेतृत्वलाई सबैले चाहेका हुन्, नचाहेका होइनन्, आशा गरेका व्यक्ति हुन्।
सुन्नुहोस्,
तर त्यसरी दोष र गुण भनिन्छ नि, जे दोष र गुणको आधारमा बोलेको भए अझ राम्रो हुन्थ्यो भन्ने हो क्या हाम्रो प्रश्न।
जस्तै यस्तो सुन्नुहोस् है, म तपाईँलाई के भन्छु, 32 लक्षणलेको त सम्भव त भगवान् भने हामी भेट्दैनौँ। उहाँ एउटा मानव हुनुहुन्छ, सुन्नुहोस् है,
बन्ने कोसिस गर्नुपर्छ, तपाईँहरूले बनाउने कोसिस गर्नुपर्छ क्या।
सुन्नुहोस् है, उहाँ एउटा मानव हुनुहुन्छ, तर मैले देखेको साँच्चीकै नेपाललाई माया गर्ने, नेपालको सार्वभौम सत्तामाथि आँच आएको बेलामा आफ्नो छाती पनि एउटा मैदानको लिडर गरेर हिँड्न सक्ने चाहिँ लुकेर होइन क्या, लुकेर होइन कि नेपाललाई परिआएको खण्डमा छाती थापेर एउटा नेपाली जनतालाई चाहिँ पछाडि राखेर हिँड्न सक्ने एउटा गुड लिडर चाहिँ मैले देखेको छौँ हर्क साम्पाङ हो।
आज तपाईँले गुड लिडर भनिराख्नु भएको छ, तपाईँले नै भोलि हर्क साम्पाङलाई धिक्कार गाली गर्नुहुन्छ होला। यति साह्रो पनि आँखामा अन्ध पट्टी लाएर चाहिँ नबस्नुहोस्, कहिले पनि त्यो गर्नुभयो भने तपाईँ आफैले धोका पाउनुहुन्छ मित्र।
होइन यस्तो छ होइन, उहाँको यस्तो उहाँलाई तपाईँले कहिलेदेखि पछ्याउनु भयो त्यो म भन्न सक्दिनँ। तर जब मैले उहाँको मेयर हुँदा भन्दा अगाडि केही क्लिपहरू तपाईँ जस्तै म पनि फेसबुकबाटै उ गर्दा जति उहाँलाई मैले 4-5 वर्षको अनुभवमा हेरेँ नि, होला उहाँको बोली केही तुच्छ जस्तो लागिएला क्या, सबैले पचाउनु पर्छ भन्ने छैन नि त। तपाईँले र मैले
अनि कसो सुन्नु न, नेता भनेको के हो भन्नुहोस् त? समाजको नेता भनेको कस्तो हुनुपर्छ?
त्यही त। तर उहाँले गरेको काममा जुन एउटा धरानमा एउटा मेयर साहबले गर्नुपर्ने
त्यो त मलाई भनिदिनुहोस् न, आज तपाईँ एउटा नेता हो, नेता भनेको कस्तो हुनुपर्छ? अरूलाई गाली गर्नु मात्रै नेता हो?
होइन, नेता भनेको हरेक नेपाली यस्तो होइन, उहाँको विचारलाई म पछ्यारिने व्यक्ति हो, तर मेरो आफ्नै पनि केही विचार हुन सक्छन्।
अरूलाई गाली गर्नु, अरूलाई नराम्रो देखाउनु मात्रै नेता बन्न सकिन्छ? आफ्नो बौद्धिक विकासको कुरा सिकाइदिनु।
तर अरू पार्टीको नेताभन्दा उहाँसँग मेरो धेरै विचार मिल्यो
तपाईँले मलाई गाली गरेर तपाईँ राम्रो नेता कहिले पनि बन्न सक्नुहुन्न मित्र।
हुँदैन होइन। तर कुनै कुनै ठाउँमा फेरि तपाईँको गाली पनि गर्नुपर्ने हुन्छ होइन।
किन गाली चाहिँ के आधार?
कुनै कुनै ठाउँमा जस्तै एउटा नेता भनेको अथवा एउटा देशको अभिभावक भनेको चाहिँ
त्यो गाली होइन कि रचनात्मक सुझाव भन्छ क्या त्यसलाई, गाली भन्नुहुन्न। मैले तपाईँलाई गाली गरेर म कहिले पनि राम्रो बन्दिनँ।
होइन। सुन्नुहोस्, मैले तपाईँलाई भन्नु खोज्छु, हाम्रो बुवा मम्मीले हामीलाई
रचनात्मक त्यसलाई चाहिँ के भन्छ, बुवा आमाले गाली गर्नुको पिट्नुको अर्थ भनेको के हो भने सुध्रियोस् भन्ने हो क्या,
बल्ल लाइनमा आउनुभयो तपाईँ, मैले सुन्नुहोस् बल्ल तपाईँ लाइनमा आउनु, मैले तपाईँलाई भन्न खोजेको नि उहाँले सबैभन्दा बढी विरोध कसको गर्छ भनिदिनुहोस्?
त्यसलाई सुधार्ने कोसिस हो, गाली गर्ने होइन। बुझ्नु भएन? तपाईँ भनिदिनु,
सरकार पक्षलाई गर्छ नि, राइट?
सरकार मात्रै होइन सबैलाई उहाँले चाहिँ
तर उहाँले सबैभन्दा बढी पक्ष के हुन्छ, सरकार गाली गरेको नि सरकार पक्षलाई झकझकाउनु चाहिँ कारण के भन्दा उहाँले फेरि सबैभन्दा बढी कसलाई माया गर्नुहुन्छ? सरकारलाई माया गर्नुहुन्छ, अर्थात् बालेन शाहलाई माया गर्नुहुन्छ। किन भन्दा सरकारको नेतृत्व जब सफल हुन्छ नि, त्यसपछि माननीय हर्क साम्पाङज्यूले मात्र सुविधा पाउने होइन कि हामी 3 करोड नेपालीज्यूले, 3 करोड नेपालीले नै सरकार सफल हुँदा हामी 3 करोड नेपाली नै सफल हुने हो।
हो। यसरी
त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको के भन्दा हामी अहिले पछिल्लो अवस्थामा श्रम संस्कृति पार्टीलाई एकदमै ए गाली मात्रै गर्छ, विरोध मात्रै गर्छ भन्न नेपाली जनताले अथवा केही व्यक्तिहरूले रुचाउँछन्। तर तपाईँहरू भ्रममा नपर्नुहोस्, हामी चाहिँ यो देश यो सरकार सफल भएको चाहन्छौँ के
सुन्नु, हामी भ्रममा नपर्ने होइन, तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, तपाईँहरू चाहिँ आँखामा पट्टी नलाउनुहोस्, मेरो नेताले चाहिँ जे गरे पनि राम्रो नभनिदिनुहोस् भने क्या।
होइन। अनि भनेपछि के ग्यासको जुन अहिले त्यत्रो तपाईँको देख्नुहुन्छ लाइन भएको छ हेर्नुहोस् है, अनि पेट्रोलको भाउ बढेको छ, डिजेलको भाउ बढेको छ, पासपोर्ट लाइन टेको पुगिसकेको छ, अनि त्यो विषयमा नि के हामी आँखामा पट्टी बाँधेर बस्नु पर्ने भनेको सर?
हामी चाहिँ अनि त्यसमा हामीले नराम्रो बोल्नुभयो भनेका छौँ र
विषय यही उठेको हो, अरू केही होइन, यही विषय हो।
त्यो त्यसमा भनेका छौँ र हामीले त्यसमा त बोल्न पाइयो।
अलिकति होइन, यही विषय अलिकति कस्तो भने कमसेकम रोजगार देऊ न विदेशीलाई, किन अब पनि विदेशमा हाम्रो युवा किन जाने, नेपालमै रोजगार देऊ न सरकार, कमसेकम 1-2 खर्ब बजेट छुटाउन सरकार, स्थानीय तपाईँ उत्पादनलाई प्रमोट गर सरकार, यही ठाउँमा नेपालीलाई बस्न सक्ने एउटा वातावरण सिर्जना गर्नुहोस् भन्दा त्यो त विद्रोह होइन होला नि, त्यो विरोध गरेको होइन होला नि त। कमसेकम ग्यास टाइममा दिनुहोस्, पासपोर्टहरू कमसेकम बनाउने स्थिति नबनियोस् क्या, पासपोर्ट बनाउनै नपरोस् न।
राम्रो राम्रो
विदेशको मान्छे नेपाल आउँदाखेरि कति वाउ गरेर बस्छन्। हामी यो सुन्दर यो यति राम्रो देशलाई हेर्नुहोस् है, आखिरी कसको लागि आन्दोलन गरियो, आखिरी तपाईँ हामी कसको लागि लडियो? अनि अहिले हामीले तपाईँ हाम्रै उमेर समूहको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, विभिन्न मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूले पनि तपाईँ हाम्रो नेपाली जनताको मर्म नबुझे, अनि ती गरिबका बालबच्चा पढ्न नपाए, ती भूमिहीन व्यक्तिहरू अझै पनि खुल्ला आकाशमा सुत्नु पर्दाको पीडा हामीले बोलिदिँदा अनि तपाईँहरू भन्छ अराजक भयो।
त्यो त बोल्नुपर्छ। ए बाबा, यसमा त हामीले कहाँ तपाईँलाई अराजक भनेका छौँ भने तपाईँ बुझ्नु नै हुन्न क्या हो,
अनि बोले कि यही हो के सर?
मुद्दालाई बेपत्तकरण नगर्नुहोस् भने हो सर,
बोले कि यही हो?
नगर्नुहोस् पो भने त।
तपाईँलाई सत्यलाई सत्य गलतलाई गलत भन्नुहोस्।
होइन, त्यो सत्यलाई सत्य गलतलाई गलत भनेकै श्रम संस्कृति पार्टी हो सर।
तपाईँले त हर्कको गु पनि मिठो होला जसरी बोल्नुभयो, त्यसो नगर्नुहोस् भने हामीले चाहिँ
होइन यस्तो सर, म गन्ध कस्तो छ त्यसको पछि हिँड्दिनँ, तर गु भनेको एनी how गनाउँछ नै
हो सत्यलाई सत्य भन्नुहोस् भने हो सर, त्यो धेरै कुरा लम्ब्याउनै पर्दैन।
है। त्यही भएर सत्य कुरा के हो भनेको, सत्य कुरा के भनेको हामी व्यथितिको विरुद्धमा सरकारले राम्रो काम गर्छ भने हामी रचनात्मक ढङ्गबाट हामी सपोर्ट गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ। तर पछिल्लो अवस्थामा जसरी हाम्रो वरिष्ठ पत्रकारज्यूले उहाँलाई एक किसिमको उहाँको पृष्ठभूमि नबुझिकन होइन, एक दिन उहाँले तपाईँहरूले बरु टाइम दिनुभएको छ, एक दिन ल माननीयज्यू तपाईँको श्रम संस्कृति पार्टीको के छ धारणा, जनताले त यस्तो भन्छन् भनेर एउटा प्रश्न मात्रै गरिदिए पनि त हामी खुसी हुन्थ्यौँ होला नि। अनि एक दिन उहाँसँग भेट्नु छैन, उहाँको भनेर एक दिन चिन्नु छैन, अनि हावाको तालमा आएर सरकारलाई एक किसिमको सवाल बनाउने प्रतिपक्षलाई सरकार हामीले विफल भएको चाहँदै चाहँदैनौँ नि, सरकार सफल भएको चाहन्छौँ। अनि सरकारको निम्ति रचनात्मक ढङ्गले हर्क साम्पाङज्यू प्रस्तुत हुने व्यक्तिलाई मोरल डाउन गर्नको निम्ति त्यो ओहियात आलोचना लाउँदा चाहिँ के हामी श्रमदाताहरू चाहिँ चुप लागेर बस्छौँ त? मेरो प्रश्न यहाँनिर हो क्या सर।
भनेपछि अब पत्रकारमाथि हातपात गर्नुहुन्छ तपाईँ?
होइन, हामी यही उहाँले पनि प्रश्न गर्नुभयो, हामी पनि प्रश्न गर्छौँ। प्रश्न के हो भन्दा प्लिज पत्रकारज्यू तपाईँले केही समयलाई
भनेपछि पत्रकारले पनि हर्क साम्पाङ हाई हाई भन्नु पर्यो।
भन्न नि परेन, उहाँले यदि गलत छ भने तपाईँले नङ्गाइदिनुहोस् न, हामी त चाहन्छौँ।
ओ पत्रकारले जे देख्यो त्यही प्रश्न गर्छ सर।
होइन,
जसरी तपाईँको पार्टीका मान्छेले जसरी सुनसरी घटना भइराख्दाखेरि अब तेलमा के भन्छ आगोमा घिउ थप्ने काम गरे नि, त्यो गलत हो भने हो सर। त्यति भन्न नपाउने पत्रकारले, सहिष्णुता कायम गर्न नपाउने देशमा।
उहाँले के चाहिँ भनेर भनेको नेपाल धर्मनिरपेक्ष हो नि, योमा तपाईँ मान्नुहुन्छ नि? मान्नुहुन्छ?
सर अहिले धर्मका जातिका कुरै नगरौँ, भर्खर भर्खर देश अलिकति सङ्लिन लागेको छ, यतातिर गयौँ भने झन् सहिष्णुता खलल पुग्न सक्छ।
हो।
तपाईँ भन्नुहोस् कि यस्तो काम चाहिँ नगरौँ, शान्तिमा खलल पुग्ने काम नगरौँ भन्दा चाहिँ तपाईँहरूलाई हर्क साम्पाङलाई गाली गरेको हुने भयो, हर्क साम्पाङलाई खुइल्याएको हुने भयो,
हामीहरूले के भन्यौँ त?
त्यही त भन्नुभयो भर्खर तपाईँले।
हामीहरूले के भन्यौँ भन्दा नेपाली जनता धर्मको नाममा राजनीति गरेर मर्न हुँदैन। हामीले भन्यौँ त्यो जातको नाममा राजनीतिकरण गरेर मर्न हुँदैन, हामीले त्यही भन्यौँ।
हो हुँदैन।
नेपाल धर्मनिरपेक्ष हो, यसमा मान्छौँ। श्रम संस्कृति पार्टी क्लियर छ, हामी धर्मनिरपेक्षको पक्षमा श्रम संस्कृति पार्टी छ, गणतन्त्रको पक्षमा श्रम संस्कृति पार्टी छ। यो क्लियर भिजन त उहाँले भनेको नि त। तपाईँले यही प्रश्न तपाईँले विभिन्न पार्टीको साथीहरूलाई त उहाँहरूको भिजन चाहिँ के रहेछ, उहाँहरूको क्लियर कुन लाइनमा रहेछ, एउटा लाइन किताकर्त हुनु पर्यो होला नि सर, परेन सर? अनि त्योभन्दा चाहिँ उहाँ खलबल आएको हुन्छ।
तपाईँहरू मिडियाको हाउस अगाडि आएर गाडी राख्दा यसो गर्दा तपाईँहरू चुक्क बोल्नु भएन। एउटा पत्रकारले तपाईँको नेतामाथि अलिकति टिप्पणी गर्दा बित्तिकै तपाईँहरूले पत्रकार सम्मेलन गर्नुपर्ने होइन? कस्तो भिजन हो क्या तपाईँहरूको त, दिमागै कस्तो खालको दिमाग हो तपाईँहरू?
यस्तो छ, यस्तो होइन। पत्रकार सम्मेलन भन्दा पनि हामी के चाहन्छौँ भने कुनै पनि गन्ध चिजलाई तुरुन्तै हटाइहाल्नुपर्छ, दुर्गन्ध बनाउनु भएन।
ए भनेपछि ती पत्रकार गन्ध भए आज समाजको लागि।
होइन, उहाँले तपाईँ जस्तै, तपाईँले जति हर्क साम्पाङलाई चिन्नु भएको छ उहाँले त्यति चिनेको छैन क्या। मेरो भनेको के हो भने नजिक भएर
सर राष्ट्रिय टेलिभिजनमा काम गर्ने मान्छे हो, चिन्नु भयो होला, नचिनेर कहाँ बोल्छ मान्छेहरू?
अनि नचिनेको भए उहाँले एकचोटि उहाँलाई लानुभएको छ उहाँको कार्यक्रममा,
अनि उहाँकै पत्रकार सम्मेलन के अरे उहाँकै अन्तर्वार्तामा जानुपर्ने के छ भने आफ्नै लाइफबाट बोले पनि त हर्क साम्पाङले भइहाल्छ नि, बोले पनि हजारौँले हेरिहाल्छन्।
अनि चिन्दै, अनि उहाँले त अनि उहाँले प्रमाण ल्याउनु पर्यो, प्रमाण सर्माण केही छैन होइन। एउटा जनताको आवाज बोल्नेलाई उहाँले नङ्ग्याउनु खोज्दा अनि हामी त्यो झुटो आवाजले हामी चुप लागेर बस्छौँ त। श्रमदाता कोही पनि चुप लाग्दैन। कुनै व्यक्तिहरू चुप लाग्यो भन्दैमा उहाँ एक्लो छैन। अब त उहाँ त नेपाली, हरेक नेपालीको मन मनमा बसेको माननीय हर्क साम्पाङज्यू हो। हिजोको दिनमा उहाँ एउटा अटोमा चलाएको जस्तो नसोचे हुन्छ।
ल
अहिले हरेक जिल्लामा, हरेक पालिकामा, हरेक वडामा तपाईँले जानुहोस्, हरेक ठाउँमा हर्क साम्पाङ जस्तै व्यक्तिहरूको जन्म भइसकेको छ, नेपाललाई माया गर्ने व्यक्तिहरूको जन्म भइसकेको छ। अरू चुप लागेर बस्दा पनि हामी उहाँको विचारलाई अनि नेपाल बन्नुपर्छ भन्ने विचार लिएको व्यक्तिहरू चुप लाग्दैनौँ। यही नै हो।
हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हस्।